नमस्ते। आज एउटा अर्को प्रसङ्ग तपाईँहरू समक्ष प्रस्तुत गर्न मन लागेको छ। हामीले हात्तीलाई देखेका छौँ नि। हात्तीलाई चाहिँ तपाईँको एउटा सानो फलामको सिक्रीले बाँधिएको हुन्छ, जसको क्यापेसिटी चाहिँ हात्तीलाई थाम्न सक्ने अथवा हात्तीलाई रोक्न सक्ने अथवा हात्तीलाई त्यो बन्देजमा पार्न सक्ने, अरूतिर जानबाट रोक्न सक्ने क्षमता नै हुँदैन। यदि हात्तीले साँच्चै नै चाह्यो भने त्यो चेन, जुन चेनले उसलाई बाँधिएको हुन्छ, त्यो टुक्रा टुक्रा पारेर चाहिँ ऊ अगाडि बढ्न सक्ने हुन्छ। तर एउटा याद गर्नुभएको छ, एउटा चेनले बाँधेर राखेको हुन्छ त्यत्रो चाहिँ विशाल हात्तीलाई। यसको चाहिँ कस्तो कन्सेप्टबाट यो प्रिपेयर भएको हुन्छ हात्ती भन्दै गर्दाखेरि चाहिँ उसलाई सानो हुँदाखेरिदेखि नै एउटा चेनले बाँधिएको हुन्छ। सानो हुँदाखेरि चाहिँ जुन चेनले बाँधिएको हुन्छ त्यो चेन चाहिँ उसले तोडेर अथवा त्यो भत्काएर ऊ बाहिर जान सक्दैन थियो, होइन? अनि उसले कतिचोटि ट्राई गर्छ सानो हुँदै गर्दाखेरि, 2, 4, 10, 20, 100, 1000चोटि ट्राई गर्दै गर्दाखेरि पनि जब त्यो चेन चाहिँ चुट्याएर ऊ बाहिर निस्किन सक्ने अवस्था बन्दैन थियो, बिस्तारै बिस्तारै त्यही मानसिकता सँगसँगै ऊ हुर्किँदै जान्छ। हुर्किँदै गइसके पछाडि जब ऊ ठुलो हुन्छ, विशाल हुन्छ, त्यतिखेर पनि उसलाई के लाग्छ भने म यो चेन चाहिँ चुडाउन सक्दिनँ। त्यही भएर उसलाई सानो चेनले बाँधिएको हुन्छ अनि हात्ती उभिरहेको हुन्छ। त्यो उसले केही फटाइहरू पनि गर्दैन, किनभने उसलाई थाहा छ ऊ म बाँधिएको छु, म केही पनि गर्न सक्दिनँ भनेर उसलाई एकदमै ऊ मेन्टल्ली चाहिँ प्रिपेयर्ड भइसकेको हुन्छ, होइन? अब यसलाई हामीले हाम्रो जीवनमा जोड्ने हुँदै गर्दाखेरि चाहिँ हामीसँग पनि हामी कतिवटा दुई चारवटा असफलताको कारणले गर्दै गर्दाखेरि म जीवनमा काहीँ पनि पुग्न सक्दिनँ, अब के नै गर्न सकिन्छ र कति फेलियर भयो भन्ने हिसाबले चाहिँ हामी एक खालको त्यो मेन्टल रूपमा तयारी भएको हुन्छौँ। त्यही भएर हामी नयाँ कुराहरू कोसिसै गर्दैनौँ। तर वास्तवमा हात्तीले पनि कोसिस गरेको थियो भने त त्यो चेन चुडाउन सक्थ्यो नि त, होइन? अनि म चाहिँ के भन्छु, मलाई लागेको कुरा के हो भन्दै गर्दाखेरि हेर्नु, हजारवटा असफलता पछाडि एउटा सफलता, एउटा चिज, एउटा काम सफल भइदियो भने तपाईँ सफल मानिनुहुन्छ, होइन? हजारवटा असफलताले त तपाईँलाई त जजमेन्ट नगर्न पनि सक्छ, किनभने हामीले चाहिँ बल्ब बाल्दाखेरिको कुराहरू हामीले पढेका छौँ, हजारवटा इक्जाम्पलहरू देखाएका छौँ। त्यसो हुँदाखेरि एउटा, दुईवटा, 15वटा, 20वटा चाहिँ हामीले गर्दै गरेका कामहरूले हामीलाई असफल भयौँ, हामी त्यो कामलाई सक्सेस हामीले गर्न सकेनौँ भने त्यसले तपाईँलाई डिफाइन गर्दैन क्या। किनभने तपाईँले गर्नुभएको एउटा मात्रै काम सक्सेस भइदियो भने तपाईँलाई यो संसारले चिन्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि कोसिस गर्न चाहिँ नछोडौँ है। धन्यवाद।